जनता समाजवादी पार्टी नेपाल धनुषाले जनकपुर धाममा आज आइतबार विरोध तथा जनप्रदर्शन गरेको छ। हजारौंको संख्यामा जसपा नेपालका नेता तथा कार्यकर्ताले जनकपुर धाममा विरोध र्याली निकाल्नुका साथै जनप्रदर्शन गरेका छन्। पार्टी अध्यक्ष उपेन्द्र यादवमाथि झुटा आरोप लगाइएको भन्दै उनीहरूले विरोध स्वरूप जनकपुर धाममा लगातार एक हप्तादेखि विरोध प्रदर्शन गर्दै आएका छन्। विरोध प्रदर्शन जनकचोकबाट सुरु भई भानुचोक, कदमचोक, विद्यापति चोक हुँदै पुनः जनकचोकमा पुगेर कोण सभामा परिणत भएको थियो। हजारौंको सहभागिता रहेको विरोध प्रदर्शनको क्रममा जसपा नेपालका नेता कार्यकर्ताहरूले मधेसमाथिको षड्यन्त्र तत्काल रोक्न सरकारलाई चेतावनी दिएका छन्। भूमि विधेयकमा असहयोग गरेको झोकमा अध्यक्ष उपेन्द्र यादवलाई गौर घटनामा फसाउन षड्यन्त्र भइरहेको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। प्रदर्शनकारीहरूले भूमि विधेयक फिर्ता ल्याऊ, झुटा मुद्दा खारेज गर, मधेसमाथि षड्यन्त्र बन्द गर जस्ता नारा लगाएका थिए। कोण सभामा नेताहरूले सरकारद्वारा भइरहेको मधेसमाथिको षड्यन्त्र तत्काल बन्द नगरिए कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। उनीहरूले भूमि विधेयक मार्फत मधेसलाई औपन्यासिकरण गर्दै मरुभूमिमा रूपान्तरण गर्ने षड्यन्त्रको विरोध गर्दै जसपा अध्यक्ष उपेन्द्र यादवलाई 18 वर्ष पुरानो मुद्दामा फसाउन राज्य संयन्त्र लागि परेको आरोप समेत लगाएका थिए।